पाँचौं संस्करणको फिफ्टिन्स रग्बी च्याम्पियनसिपको उपाधि गोर्खाली रग्बी क्लबले जितेको छ। विभागीय प्रतिद्वन्द्वी नेपाल पुलिस क्लबलाई 55-0 को फराकिलो अन्तरले पराजित गर्दै गोर्खालीले उपाधि जितेको हो। नेपालमा रग्बीको इतिहासले 30 वर्ष नाघिसकेको छ, तर खेलप्रेमी माझ रग्बी अझै पनि पुग्न सकेको छैन। त्यसमा भौतिक संरचनाको अभाव र निरन्तर प्रशिक्षणको कमी पनि रग्बीमा छँदैछ। आज हामी भर्खरै मात्रै सकिएको फिफ्टिन्स रग्बी प्रतियोगिता, यसको वर्तमान र सम्भावनामा केन्द्रित भएर नेपाल रग्बी संघका महासचिव गोविन्द घिमिरेसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ? सुरुमा त बधाई पनि, तपाईँहरूले भर्खरै यो पाँचौं संस्करणको फिफ्टिन्स रग्बी प्रतियोगिता सक्नु भएको छ। समग्रमा यो प्रतियोगिता कस्तो रह्यो?
हामी पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि हामीसँग थुप्रै चुनौतीका बावजुद पनि हामीले प्रतियोगिता सम्पन्न गरेका छौँ। हामी पहिलो संस्करण आर्मीको खेल मैदान भक्तपुरबाट सुरुवात गरेर आज च्यासल रङ्गशालासम्म आइपुग्दाखेरि हामीले पाँचौँ संस्करण सम्पन्न गरेका छौँ र यहाँ चारवटा क्लबहरू, विभागीय तीनवटा र एउटा गोर्खाली क्लब यो प्रतियोगितामा सहभागी थियो र हामीले हिजो मात्रै यो सम्पन्न गरेका छौँ।
कस्तो रह्यो समग्रमा, के कुराले सम्झन लायक बन्यो?
हामी यो फिफ्टिन्स प्रतियोगिता चाहिँ रग्बीमा दुईवटा सेगमेन्टहरू छ, 7 ए साइड र 15 ए साइड। हामी विद्यालय तहमा त हामी टच, ट्याग, T1 गरेर पनि गराउँछौँ। यो चाहिँ सेभेन्स चाहिँ को पछाडि यो हेर्न लायक रग्बीको चाहिँ एउटा आकर्षक चाहिँ खेलको रूपमा फिफ्टिन्सलाई लिने गरिन्छ। यो चाहिँ सेभेन्स धेरै वर्ष खेलेका खेलाडी चाहिँ सहभागी भएर क्लबहरूमा सहभागी भएर खेल्ने खेल हो। त्यसो हुँदाखेरि सोही मैदानमा चाहिँ 7-7 जना खेल्ने मैदानमा 15-15 जना खेल्दाखेरि बढी यो चाहिँ अब ट्याकलिङका हिसाबले, स्क्रमका हिसाबले, लाइन आउटका हिसाबले यो एकदमै आकर्षक देखिन्छ, दर्शकहरूलाई चाहिँ आकर्षण गर्ने खेल हो। त्यसो हुँदाखेरि हामीले विगतका खेलभन्दा यो पाँचौँ संस्करणको चाहिँ यो प्रतियोगिता स्किलका हिसाबले, खेलाडीहरूको चाहिँ खेल्ने तौर तरिकाका हिसाबले निकै शानदार रह्यो।
तपाईँहरूले यत्रो ठुलो प्रतियोगिता आयोजना गर्नुभयो, तर अहिले खेलप्रेमी माझ पनि यो प्रतियोगिता भयो भन्ने पनि जानकारी पुगेको छैन। यो अवस्था किन छ रग्बीको? जसरी क्रिकेट, फुटबलहरू बढी लोकप्रिय छन्, भलिबल, अरू खेलहरू लोकप्रिय छन् खेलप्रेमी माझ, यो चाहिँ किन पुग्न सकेको छैन? जबकि यसको इतिहास हेर्ने हो भने 30 वर्ष नाघिसकेको छ स्थापना भएकै पनि।
यहाँले जे कुरा राख्नुभयो, 2052 सालमा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएर 37 नम्बरमा रहेको रग्बी सङ्घ सुरुका केही दिनहरूमा केही गतिविधिहरू ब्यारेक एम्बेसीहरूका खेलाडीहरूलाई चाहिँ जम्मा गरेर खेलेको देखिन्छ र त्यसपछि यो शून्य अवस्थामा रहेको खेललाई 2068 सालदेखि अहिलेका हालका सदस्य सचिव टङ्कलाल घिसिङ चाहिँ अध्यक्ष रहेर जुन पुनर्गठन भयो, त्यसपछि यसका गतिविधिहरू निरन्तर भइराखेकै छ। विद्यालय तहमा छ। हामीले विद्यालय रग्बी आयोग भनेर विद्यालय कमिसन चाहिँ गठन गरेर स्कुल कमिसन मार्फत यसका गतिविधि गरिराखेका छौँ। सातैवटा चाहिँ प्रदेशमा हिजो चाहिँ 5वटा विकास क्षेत्र र आज सातैवटा प्रदेशमा यसका गतिविधिहरू भइराखेका छन्। हामीले 3वटा विभागमा यसको चाहिँ संरचना छ, खेलाडीहरूको टिम छ त्यहाँ। त्यसै गरेर हामीसँग 52वटा जिल्ला, 7वटा प्रदेशभित्रका 52वटा जिल्लामा जिल्ला सङ्घ र त्यहाँ चाहिँ गतिविधिहरू भइराखेकै छ। हामीले जुनियरदेखि सिनियरसम्मका प्रतियोगिताहरू गरिराखेका छौँ। तर के हुँदै आएको छ भने हामी जबसम्म एसिया चाहिँ एसियन गेमहरूमा चाहिँ ओलम्पिक गेम्समा, त्यसै गरेर अन्य चाहिँ वर्ल्ड कपको चाहिँ हामी जुन चाहिँ प्लेटफर्मसम्म नेपाललाई पुर्याउन सक्दैनौँ, मेडल र ट्रफी ल्याउन सक्दैनौँ, हामीलाई आम रूपमा यसलाई चाहिँ जनमानसमा पुर्याउन नसकिँदो रहेछ। हामी तपाईँहरूकै टेलिभिजन मार्फत 2012देखि निरन्तर हामीले प्रतियोगिताहरू प्रसारण गर्दै आएका छौँ। कान्तिपुर पत्रिकादेखि लिएर चाहिँ सबै चाहिँ प्रिन्ट मिडियाहरूमा चाहिँ यसको चाहिँ गतिविधि आइराखेकै छ। तर पनि आममा चाहिँ रूपमा चाहिँ यो पुर्याउन नसकेको कुरा चाहिँ सत्य हो।
यो चाहिँ हामीले अबको दिनमा यसलाई चाहिँ अगाडि बढाउने सोच राखिराखेका छौँ, एउटा चाहिँ योजना बनाइराखेका छौँ।
तपाईँहरूले यो पाँचौँ संस्करणको फिफ्टिन्स रग्बी प्रतियोगिता च्यासल रङ्गशालामा पनि गराउनु भयो, राष्ट्रिय प्रतियोगिता गराउन लायक थियो यो रङ्गशाला? खेलाडीले यहाँ आयोजना हुँदा कस्तो प्रतिक्रिया दिए? खेलाडीका लागि सहज थियो कि थिएन?
हामी चाहिँ रग्बीको लागि फुटबलको मैदानभन्दा चाहिँ राम्रो चाहिँ मैदान चाहिन्छ। चाहिँ फुटबल चाहिँ खुट्टाले मात्रै खेलिन्छ भने यो चाहिँ हात र खुट्टा दुवैले खेल्ने र यहाँ ट्याकलिङहरू हुने, खेलाडीहरू चाहिँ ट्याकलिङको अवस्थामा ग्राउन्डमा लड्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि इन्जुरी हुने समस्या हुन्छ। तथापि हामीसँग भएका भौतिक चाहिँ पूर्वाधारको कुरा गर्दाखेरि उपत्यकामा रङ्गशाला, दशरथ रङ्गशाला र च्यासल रङ्गशाला बाहेक हामीसँग अर्को विकल्प छैन। यो चाहिँ चरणमा आउँदाखेरि, यो चाहिँ पाँचौँ संस्करणमा आउँदा रङ्गशालामा निरन्तर फुटबल भइराखेको हुँदाखेरि हामीले च्यासल रङ्गशालामा गर्न बाध्य भयौँ। त्यहाँको चाहिँ जुन अवस्था थियो त्यसलाई हामीले 1.5 महिनादेखि निरन्तर च्यासल युथ क्लब र नेपाल रग्बी सङ्घले त्यसलाई मर्मत गरेर हामीले खेल्न लायक बनाएर चाहिँ प्रतियोगिता सम्पन्न गऱ्यौँ।
रग्बीको आफ्नै मैदान पनि छैन अहिलेसम्म, यसका लागि केही पहल गर्नुभएको छ? भौतिक संरचनादेखि लिएर प्रशिक्षणकै पनि अभाव छ, यसका लागि के पहल गरिराख्नु भएको छ?
संसारभरि फुटबल र रग्बी एउटै मैदानमा खेलिने खेल हो। नेपालमा फुटबल खेलिने मैदानहरू चाहिँ सबै ठाउँमा छन्। यद्यपि हामीले नेपाल रग्बी सङ्घको आफ्नै एउटा मैदान हुँदाखेरि जसरी अहिले एन्फालाई सातो बाटोमा सजिलो भएको छ, त्यसै गरेर एनआरएलाई पनि, नेपाल रग्बी सङ्घलाई पनि एउटा आफ्नै मैदान हुँदाखेरि त्यो धेरै राम्रो कुरा हो। तर हामीले अहिले रहेका सातै प्रदेशभित्र रहेका फुटबल मैदानहरूमा रग्बीलाई विकास गर्न सक्छौँ। हामीले अहिले कागेश्वरी मनोहरासँग चाहिँ हामीले एउटा सम्झौता गरेका छौँ। नेपाल रग्बी सङ्घ र कागेश्वरी मनोहराको बिचमा हामीले अघिल्लो वर्ष त्यसलाई डिपिआर सम्पन्न गऱ्यौँ। यो वर्ष 5 करोड परिएको थियो, तर त्यो डिपिआर शीर्षक चाहिँ निर्माण नभएर रग्बी स्टेडियम चाहिँ डिपिआर भनेर जुन शीर्षक आयो, जसको कारणले यो वर्ष हामीले त्यसलाई अगाडि बढाउन सकिराखेका छैनौँ। त्यो फाइल हामीले मन्त्रालयमा राष्ट्रिय खेलकुद परिषद मार्फत गएको छ। आशा छ चाहिँ आउँदो वर्ष, यो यही वर्ष 2082मा यो चाहिँ आउने आर्थिक वर्षमा त्यो मैदानको काम अगाडि बढ्नेछ।
अहिले पनि अब क्रिकेटदेखि फुटबलदेखि भलिबलसम्म पनि खेलाडीले भविष्य नदेखेर कति खेलाडी विदेशी रहेको अवस्था छ, आफ्नो भविष्य देख्दैनन् खेलाडीले। यहाँनिर पहिलो संस्करणदेखि पाँचौँ संस्करण सम्पन्न गर्दासम्म यो रग्बीको विकासमा कति परिवर्तन भयो, खेलाडीको उत्साह कस्तो छ, यसमा सहभागिता कस्तो छ, रुचि कस्तो छ?
यो आम रूपमा रहेको समस्या हो, फुटबल क्रिकेटमा मात्रै होइन, यो संसारभरि एक देशबाट अर्को देशमा जीविकोपार्जनको लागि, पढाइका लागि, अन्य कामका लागि विदेशिने कुराहरू छँदैछ। चाहिँ त्यसको असर रग्बी सङ्घलाई, रग्बीका खेलाडीहरूलाई पर्दैन भन्ने कुरा होइन। तथापि अहिले पछिल्लो चरणमा जसरी रग्बीको विकास भइराखेको छ, खेलाडीहरूमा चाहिँ रग्बीप्रति एउटा मोह छ, जुन आकर्षण छ, त्यो चाहिँ हामीले देश निर्माणको लागि पनि यसलाई प्रयोग गर्न सक्छौँ। जसरी आज खेलकुदमा हाम्रो 1 करोड लगानी छ राज्यको, यसलाई चाहिँ खेलकुद मार्फत पनि राज्यलाई आम्दानीको स्रोत बनाउन सक्छौँ। जस्तै रग्बी चाहिँ एउटा युरोप र अमेरिकामा चाहिँ स्थापित खेल हो, यो चाहिँ युकेबाट नै यसको चाहिँ सुरुवात भएको देख्छौँ। त्यसो हुँदाखेरि हामीले यहाँ चाहिँ रग्बीका प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्ने, विदेशी खेलाडीहरूलाई नेपाल भित्राउने, यसको आय आर्जनमा चाहिँ राष्ट्रको आय आर्जनमा यसलाई लैजान सक्यौँ भने हाम्रा खेलाडीहरू विदेशिनु पर्ने अवस्था छैन। त्यो चाहिँ हामी गर्दैछौँ र हामीले तपाईँहरूलाई थाहा नै छ, हामीले अघिल्लो यो 3 वर्षमा जुनियरको चाहिँ एसियन प्रतियोगिता, अन्डर 18को, अन्डर 20को एसियन प्रतियोगिता, सिनियरको चाहिँ एसिया सेभेन्स रग्बी चाहिँ को प्रतियोगिता पनि चाहिँ यही वर्ष हामीले सम्पन्न गरेका छौँ, जसले एउटा प्रतियोगितामा 400 भन्दा बढी विदेशी खेलाडीहरूलाई हामीले नेपालमा भित्राएर त्यो काम गरिराखेकै छौँ।
त्यसले गर्दाखेरि मलाई लाग्छ रग्बीमा खेलाडीहरूलाई को लागि भविष्य छ। अहिले त्यसको असर चाहिँ हामीले त्यति धेरै चाहिँ असर पाइराखेका छैनौँ।
खेलाडीको आकर्षण छ, अवसर सँगसँगै आकर्षण छ कि छैन?
आकर्षण यो खेलमा आकर्षण एकदमै छ। रग्बीमा चाहिँ D1देखि जोडिएका खेलाडीहरू आजसम्म हुनुहुन्छ। त्यसले पनि के देखाउँछ भने रग्बीमा लागेका खेलाडीहरू चाहिँ रग्बीलाई छोडेर हिँड्नुपर्ने अवस्था चाहिँ देखिन्न। यद्यपि हामीसँग जति खेलाडीहरू हामीसँग जोडिन आउनुभयो, रग्बी खेलसँग जोडिनुभयो, उहाँहरू नेपालमै हुनुहुन्छ भन्ने चाहिँ होइन। उहाँहरू विभिन्न क्षेत्रमा स्कुलदेखि जोडिँदै आउनुभएका खेलाडीहरू पढाइका सिलसिलामा अन्य सिलसिलामा अन्यत्र नजानु भएको होइन, तर त्यो चाहिँ आकर्षण एकदमै छ। उहाँहरू चाहिँ अहिले हामीसँग पूर्व क्याप्टेन नवीन चाहिँ गिरी चाहिँ जापानको एउटा क्लबबाट खेलिराख्नु भएको छ। चाहिँ विक्रम भारती पूर्व नेसनल प्लेयर जो एसियन चाहिँ गेम्समा पनि सहभागी भएर चाहिँ हुनुभएको थियो, उहाँ जापानमा पढाइकै सिलसिलामा चाहिँ जानुभएको छ र त्यहाँको क्लबमा जोडिनु भएका छ। हाम्रा थुप्रै चाहिँ खेलाडीहरू विभिन्न अन्तर्राष्ट्रिय क्लबहरूमा चाहिँ नेपालमै बसेर पनि आबद्ध हुनुहुन्छ। सिर्जना राई, सावित्री पूर्जा लगायतका खेलाडीहरू। त्यसले गर्दाखेरि यो आकर्षण घटेको छैन, बढिराखेकै छ,
नयाँको पनि आकर्षण छ यसमा उसो भए।
एकदमै छ।
यो सुरुवाती अलिकति टिम निर्माणको कुरा गरौँ न। सुरुमा रग्बी टिम कसरी निर्माण भयो, के पनि भनिन्छ भन्दाखेरि फुटबलको बेन्चमा बस्ने, भलिबलको बेन्चमा बस्ने खेलाडीहरू, बास्केटबलको बेन्चमा बस्ने खेलाडीहरूले चाहिँ रग्बी त्यसरी रग्बीको टिम निर्माण हुँदा त्यसरी टिम निर्माण भएको थियो भनिन्छ। त्यो चाहिँ के सुरुमा गाह्रो भयो होइन टिम निर्माणमा?
यो चाहिँ अब खेलाडीको टिम निर्माणको सवालमा चाहिँ हामीले सुरुमा तपाईँले भन्नुभएकै जस्तो हो। क्याप्टेन चाहिँ विजय लामा पनि यो चाहिँ कार्यकाल पुनर्गठन अघिल्लो कार्यकालमा उहाँ लगायतको एउटा टिम रग्बीको चाहिँ बङ्गलादेशसम्म चाहिँ खेल्न जानुभएको देखिन्छ। तर पछि रग्बीको गतिविधि नहुँदाखेरि उहाँहरू चाहिँ ह्यान्डबलतिर चाहिँ जानुभएको देखिन्छ। खेलाडीहरूले चाहिँ अरू चाहिँ खेलहरूमा अवसर नपाउँदा सङ्घले त्यो अवसरहरू चाहिँ सिर्जना नगर्दाखेरि अन्यत्र खेलहरूमा जाने स्वाभाविक हो। हामीले पनि D1मा विभिन्न चाहिँ खेलका खेलाडीहरूलाई चाहिँ राखेरै टिम निर्माण गरेका थियौँ, त्यो कुरा सत्य नै हो। हामीले जसरी यो खेल पनि एक ढङ्गले भन्नुहुन्छ भने यो चाहिँ कुस्तीसँग पनि मिल्न जान्छ, यो भलिबलसँग पनि मिल्न जान्छ, यो फुटबलसँग पनि मिल्न जान्छ। यो सबै खेलको राजा खेल हो। सबै खेलको चाहिँ सिप यसमा चाहिँ सदुपयोग हुने हुँदाखेरि, यसमा चाहिँ त्यसको प्रस्फुटन हुने हुँदाखेरि सहजै बढी चाहिँ फुटबलको चाहिँ खेलाडीहरूलाई यति छिटो चाहिँ उहाँहरूले सिक्नुहुन्छ कि त्यो उहाँले फुटबलको चाहिँ सबै चाहिँ स्किल यसमा चाहिँ मिल्न जान्छ।
तपाईँले अघि जोड्नुभयो 52 जिल्लामा रग्बीका गतिविधिहरू अहिले सञ्चालन भइराखेका छन्। कुन जिल्ला बढी प्राथमिकतामा छन् अथवा कुन क्षेत्रमा बढी खेलिन्छ रग्बी अहिले नेपालमा?
जिल्लाहरूको हकमा हामीले अहिले यो रग्बी चाहिँ समथर भूभागमा खेलिने अब ठुलै चाहिँ फुटबल मैदान अथवा घाँसे मैदानहरू चाहिँ चाहिने हुँदाखेरि तराई बेल्टहरूमा जस्तो लुम्बिनी प्रदेशमा यसका गतिविधिहरू, सुदूरपश्चिममा यसको गतिविधिहरू, सुदूरपश्चिममा पनि तराईका जिल्लाहरूमा चाहिँ कोशी प्रदेशका चाहिँ झापा, मोरङ, सुनसरी, उदयपुरमा यसका चाहिँ मधेस प्रदेशमा यसका गतिविधिहरू एकदमै राम्रो छ। त्यसै गरेर प्रमुख सहरहरू यो चाहिँ अब विशेष गरेर अलिकति आकर्षणको खेल, पर्यटकहरूसँग जोडिने चाहिँ हरेक चाहिँ दिन रग्बीका प्लेयरहरू नेपालमा आइराखेका हुन्छन् र उनीहरूले सहरमा हामीले सुरुवात गर्नु अगाडि पनि थुप्रै विद्यालयहरूमा उहाँहरूले बल हस्तान्तरण गर्ने, खेलहरू सिकाएर जाने यस्तो थियो नै। त्यसो हुँदा पोखरा, काठमाडौँ, चितवन, चाहिँ काभ्रेका चाहिँ बनेपा, धुलीखेल लगायतका ठाउँहरूमा पनि चाहिँ यसको राम्रै राम्रै
यो 77 जिल्लामा यसका गतिविधिहरू सञ्चालन गर्न सम्भव छ कि छैन? कति त भौगोलिक विषय पनि आउलान्।
यसको हाम्रो सबै चाहिँ सेगमेन्टलाई भन्दा पनि सबै चाहिँ 15, 7, टच, ट्याग चाहिँ यी सबै खालका छ। यो रग्बीमा चाहिँ उमेरको हद पनि छैन, भूगोलको पनि छैन। यो चाहिँ 8 वर्षदेखि चाहिँ 90 वर्षका चाहिँ मान्छेले पनि रग्बी खेल्न सक्छ। तर कुन खेल्ने मात्रै कुरा हो, फिफ्टिन्स खेल्ने हो कि सेभेन्स खेल्ने हो कि टच खेल्ने हो कि ट्याग खेल्ने हो कि T1 खेल्ने हो कि कुन खेल्ने हो, यो सबै ठाउँमा रग्बी खेल्न सकिन्छ। बिच रग्बी पनि छ, यो चाहिँ पछिल्लो चरणमा बिच रग्बीको पनि नेपालमा सुरुवात भइराखेको छ। त्यसो हुँदाखेरि यसलाई रग्बी नै खेल्न चाहिँ सकिन्छ, तर चाहिँ प्रतियोगिताहरू गराउने, सेभेन ए साइडकै गेमहरू गराउने, 15 ए साइडकै गेमहरू गराउने कुरा चाहिँ सबै भूगोलमा सम्भव छैन।
यहाँनिर अब विश्वव्यापी रूपमा चर्चामा रहेको यो रग्बीको मोडल कुन हो? तपाईँहरूको अथवा भनौँ सङ्घको प्राथमिकता चाहिँ सेभेन्स हो कि फिफ्टिन्स हो, अथवा 7 जनाले खेल्नेमा हो कि 15 जनाले खेल्नेमा हो?
यो हामी टचबाट ट्यागबाट सुरु गरेर टच T1 हुँदै सेभेन्स हुँदै हामी फिफ्टिन्समा चाहिँ लैजाने गर्छौँ। हाम्रो वर्ल्ड कप रग्बी सधैँ चाहिँ उसमै 15 ए साइडमै के हुने गर्छ। तर अफिसियली गेमहरू चाहिँ एसियन गेम, त्यसै गरेर चाहिँ ओलम्पिकमा सहभागी हुने कुरा चाहिँ 7 ए साइड हो। त्यसो हुँदाखेरि ओलम्पिकसम्मको टार्गेट चाहिँ 7 ए साइडकै पार्टमा हुन्छ। तर हामी क्लबहरूको जसरी अहिले 15 ए साइडको हामी चौथो संस्करण गरिराखेका छौँ, चाहिँ 7 ए साइडका त थुप्रै चाहिँ राष्ट्रिय प्रतियोगिताहरू हरेक वर्ष चाहिँ दुईवटा चारवटा हामी गरिराखेकै छौँ। चाहिँ विद्यालय तहको चाहिँ जुन चाहिँ उमेर चाहिँ समूहको गेमहरू त थुप्रै गरिराखेकै हुन्छौँ। त्यो चाहिँ एक अर्कामा रिलेटेड हुन्छ। विद्यालय तहबाट सिक्दै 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 7 ए साइडबाट हुँदै 15 ए साइडमा जाने हो, यसको चाहिँ एउटा त्यो हो। त्यसो हुँदाखेरि यो सबै नै नेपालको लागि चाहिँ आवश्यक छ।
सेभेन्सका प्रतियोगिता कति भइराखेका छन् घरेलु मैदानमा?
हामीले यो वर्ष चाहिँ हामीले 7 ए साइडको गोर्खाली रग्बी सेभेन्स भनेर चितवनमा चाहिँ सम्पन्न भएको छ। त्यसै गरेर वोमेन्सको हकमा वोमेन्स चाहिँ रग्बी सेभेन्स भनेर भएको छ, पोखरा सेभेन्स हुँदैछ। हामीले चाहिँ 10औँ राष्ट्रिय खेलकुद चाहिँ सर्ने अवस्था रह्यो भने हामीले राष्ट्रिय प्रतियोगिता महिला पुरुषको चाहिँ जेठभित्रमा गर्ने एउटा गरिराखेका छौँ। हरेक वर्ष यो चाहिँ 3टा 4वटा चाहिँ प्रतियोगिता हामीले गरिराखेकै छौँ 7 ए साइडको।
यहाँनिर पुरुष टिम बलियो छ कि यसमा अगाडि छ कि महिला टिम के छ?
नेपालमा चाहिँ हाम्रो चाहिँ रग्बीमा मात्र होइन, फुटबल, क्रिकेट र चाहिँ ह्यान्डबल सबै उसमा चाहिँ महिलाको टिम राम्रो हुन्छ, राम्रो छ। हामीसँग पनि महिलाको टिम राम्रो नै छ। रग्बीको हिसाबले हामी अन्तर्राष्ट्रिय हरेक वर्ष चाहिँ सहभागी भइराखेका हुन्छौँ। त्यहाँ पुरुषको चाहिँ हामी 8औँ चाहिँ पोजिसनमा छौँ भने महिला 6औँ पोजिसनमा छौँ एसिया रग्बीमा। त्यसो हुँदाखेरि महिलाको राम्रो छ। त हामी राम्रो भएको कारणले होइन कि चाहिँ हाम्रा प्रतिद्वन्द्वीहरू चाहिँ कमजोर भएको कारणले अब त्यो चाहिँ देखिन्छ, त्यो देखिँदाखेरि यसको चाहिँ लेभल हेर्दाखेरि। तर नेपालको हकमा चाहिँ हामीले दुईटालाई सँगसँगै लगिराखेका छौँ। महिला पुरुषको टिम चाहिँ सँगसँगै छ। हामी यही उसमा पनि हामीले 15 ए साइड र 7 ए साइडको दुइटै चाहिँ प्रतियोगिता यही वर्ष हामीले सम्पन्न चाहिँ गर्नुले पनि त्यो देखाउँछ। र महिलाको पनि हामीले यो 10औँ राष्ट्रिय खेलकुद चाहिँ को कारणले गर्दाखेरि मात्रै हामीले महिलाको चाहिँ 15 ए साइडको प्रतियोगिता चाहिँ अहिले सारेका छौँ। यसलाई हामीले भदौमा चाहिँ 15 ए साइडको प्रतियोगिता गर्ने ढङ्गले तयारी गरिराखेका छौँ।
अब यहाँनिर विश्वमा धेरै व्यावसायिक खेलाडी पनि छन् रग्बीका, तर रग्बीको अन्तर्राष्ट्रिय सहभागितामा नेपाल जहिले कमजोर आउँछ, कमजोर नतिजा आउँछ नेपालको, एक अङ्क जोड्न पनि नसकेको देखिन्छ। यो अवस्था चाहिँ किन छ? हामी किन सुधार गर्न सकिराखेका छैनौँ?
यस्तो त मलाई लाग्दैन। हामीले धेरै देशहरूलाई हराएका छौँ। अघिल्लो वर्ष हामीले दुईवटा अफगान चाहिँ के अरे साउथ चाहिँ एसियाभित्रको उसमा चाहिँ हामीले अन्डर चाहिँ 20 को कुरा गर्ने हो भने बङ्गलादेश र इन्डियालाई हामीले हराएर हामी साउथ एसिया च्याम्पियन भएका थियौँ। त्यसै गरेर सिनियर गेमतर्फ चाहिँ हेर्ने हो भने कतारमा भएको अघिल्लो वर्षको चाहिँ प्रतियोगितामा हामीले दुईवटा साउदी अरेबिया र हामीले अर्को चाहिँ उसलाई राष्ट्रलाई दुईवटा राष्ट्रलाई चाहिँ हराएका थियौँ। चाहिँ हाम्रो टिमले निरन्तर रूपमा वुमेन्सको हकमा भन्ने भने हामीले थुप्रै चाहिँ देशहरूलाई चाहिँ पाकिस्तान, सिङ्गापुर लगायतका थुप्रै देशहरूलाई हरेक चाहिँ वर्ष एउटा दुईवटा चाहिँ देशहरूसँग गरिराखेको हुन्छ। तर तपाईँले भन्नुभएको सत्य कुरा के हो भने हामीले मेडलको चाहिँ हकमा हामी चाहिँ फर्स्ट सेकेन्ड हुने कुरा चाहिँ हामीले चाहिँ अहिलेसम्म गर्न सकिराखेका छैनौँ। चाहे हाम्रा चाहिँ एसिया रग्बीले आयोजना गर्ने प्रतियोगिता होस् या चाहिँ अफिसियल चाहिँ एसियन चाहिँ गेमहरू नै होस्, हामीले त्यसमा चाहिँ स्वाभाविक हो त्यो।
अहिले महिला पुरुष गरेर नेपालमा रग्बीका कति खेलाडी छन्?
हामीसँग अहिले चाहिँ विद्यालय तहदेखिको हेर्दाखेरि त हामीसँग थुप्रै खेलाडीहरू हुनुहुन्छ। 10 चाहिँ वर्षदेखि नै हामीले चाहिँ सहभागी गराएर हामीले चाहिँ खेलाइराखेका छौँ। अहिले पनि तपाईँहरूले लुम्बिनी प्रदेशमा दुईवटा चाहिँ टिमलाई हामीले 14देखि के अरे 10देखि 14 वर्षको एजका चाहिँ दाङ र बर्दियामा हामीले दुईवटा टिमको नियमित प्रशिक्षण गराइराखेका छौँ। समग्रमा हामीले सबै स्कुलहरूमा चाहिँ सातैवटा प्रदेशका हामीसँग 150वटा चाहिँ विद्यालय, करिब चाहिँ 150वटा विद्यालयहरूमा नियमित रग्बी प्रशिक्षणहरू भइराखेको छ। तर सिनियरतर्फ चाहिँ हामीसँग महिला र पुरुष गर्दाखेरि लगभग चाहिँ 800-900 चाहिँ खेलाडीहरू जो सिनियर चाहिँ खेलाडीहरू त्यो हाराहारीमा हुनुहुन्छ। हामीसँग सातै प्रदेशभित्र चाहिँ प्रतियोगिता हुने हुँदाखेरि त्यहाँका चाहिँ खेलाडीहरूलाई जोड्दाखेरि हामीले 700-800को हाराहारीमा पाउँछौँ।
यो रग्बी सिक्न चाहने अब युवाले चाहिँ कसरी सिक्ने, कसरी जोडिने यसमा?
रग्बीको यो त्यति गाह्रो त छैन, तर पनि यसको चाहिँ नियमहरू अलिकति भिन्न भएको, पाठ्यक्रममा सहभागी नभएका, हाम्रो चाहिँ फिजिकल एजुकेसनमा चाहिँ यो समावेश नभएको कारण युट्युबहरूमा त चाहिँ निकै पाइन्छ, हिन्दीदेखि लिएर चाहिँ सबै चाहिँ भाषाहरूमा, फ्रेन्च, इङ्ग्लिस सबैमा पाइन्छ। यसलाई सिक्ने कुरा चाहिँ हामीले नेपालको हकमा चाहिँ हामीले फिल्डमै गएर सिकाउने गरिराखेका छौँ। यसलाई हामी एउटा युट्युब च्यानल मार्फत, हाम्रो रग्बीकै एउटा युट्युब मार्फत हामी नियमित यसलाई प्रशिक्षणका कार्यक्रम र त्यसलाई चाहिँ अपलोड गरेर हामीले सिकाउने चाहिँ प्रयत्न चाहिँ थाल्दैछौँ। अहिले चाहिँ हामीले विद्यालयमा गएर पहिला ट्याग सिकाउँछौँ, त्यसपछि टच सिकाउँछौँ, त्यसपछि अब चाहिँ कन्ट्याक्टमा चाहिँ 7 ए साइड र 15 ए साइडका सिकाउँछौँ। उनीहरूको चाहिँ कलेज लेभलसम्म, क्लबसम्म पुग्दाखेरि चाहिँ हामीले त्यसरी सिकाउने गरेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा छोटकरीमा भनिदिनुहोस्, यो रग्बी सङ्घले अहिले अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय सङ्घबाट कति आर्थिक सहयोग पाउँछ, त्यसै गरी सरकारबाट कति पाउँदै आएको छ र यसबाहेक रग्बीको आफ्नो स्रोत के छ?
यो हामी 2014मा एसिया रग्बीको एसोसिएट मेम्बर भयौँ र 19मा हामीले यसको चाहिँ फुल मेम्बर, पूर्ण सदस्यता एसिया रग्बीबाट पायौँ। हामीले 2023मा वर्ल्ड रग्बीको चाहिँ पूर्ण सदस्यता प्राप्त गऱ्यौँ र अहिले हामी पछिल्लो चरणमा तपाईँहरूलाई थाहा छ, हामी चारवटा सङ्घले ओलम्पिक कमिटीमा आबद्ध हुन पाऊँ, सदस्यता पाऊँ भनेर मुद्दा पनि चाहिँ दायर गरेका थियौँ र पछि ओसिए र आइओसीको पहलमा हामीले एउटा सम्झौता गरेर हामीले त्यो चाहिँ सदस्यता पाइसकेका छौँ। यहाँसम्म आउँदाखेरि हामीलाई अन्तर्राष्ट्रिय रूपमा हाम्रो प्रतियोगिताहरू, हाम्रो चाहिँ कति प्रतियोगिता आयोजना गर्न सक्छौँ र त्यसको लागि हाम्रा चाहिँ यहाँका चाहिँ गतिविधिहरूलाई हेरेर उनीहरूले सहयोग गर्ने गर्छ। वर्ल्ड रग्बीको हकमा हामी यो 2 वर्ष हामीले 16 लाखको हकमा चाहिँ हरेक वर्ष 16 लाख पाउने गर्छौँ भने अब चाहिँ यो ट्रायल फेज सकिएपछि चाहिँ हामीले यहाँका चाहिँ टुर्नामेन्ट बेसमा हामीलाई चाहिँ सहयोग आउने गर्छ। मलाई लाग्छ आउने दिनहरूमा हामी फुटबल र चाहिँ क्रिकेटको भन्दा अन्तर्राष्ट्रिय सहयोग बढी पाउन सक्छौँ। राष्ट्रिय खेलकुद परिषदबाट पनि हामीले विगतका वर्षहरूमा हामी आफै लागेर विभिन्न चाहिँ स्पोन्सरहरूलाई खोजेर गरिराखेका थियौँ। राज्यको चाहिँ तहबाट हामीले त्यो पाउन सकिराखेका थिएनौँ। जब हाम्रो अध्यक्ष सदस्य सचिव भएर राष्ट्रिय खेलकुद परिषदमा जानुभयो, त्यसपछि अरू सङ्घहरूले जस्तै हामीले पनि त्यसको चाहिँ सहयोग पाइराखेका छौँ। हामीले यही 15 प्रतियोगिता पनि राष्ट्रिय खेलकुद परिषदमा रहेको रातो चाहिँ किताबमै भएको बजेटबाटै हामीले यो प्रतियोगिता गरिराखेका हौँ। अघिल्लो चाहिँ एसियन प्रतियोगिता पनि हामीलाई राष्ट्रिय खेलकुद परिषदबाट, नेपाल सरकारबाट चाहिँ सहयोग प्राप्त भएको छ। हामीले गर्न सक्ने प्रतियोगितामा निर्भर गर्छ यी बजेटहरू चाहिँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल रग्बी संघका महासचिव गोविन्द घिमिरे। पाँचौं संस्करणको फिफ्टिन्स रग्बी च्याम्पियनसिपको उपाधि गोर्खाली रग्बी क्लबले जितेको छ र यो सन्दर्भ सँगसँगै यसको वर्तमान र सम्भावनामा केन्द्रित भएर हामीले कुराकानी गर्यौं।